नमस्कार। 2082 साल चैत महिनाको 13 गते शुक्रबारको राशिफल प्रस्तुत गर्दैछु। तपाई ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज महत्वाकांक्षी योजना सार्वजनिक गरी आर्थिक क्षेत्र बलियो बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय, औद्योगिक क्षेत्र तथा शेयर बजारमा लगानी गरी नाफा कमाउन सक्नुहुनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै तपाईले नाम कमाउन सक्नुहुनेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोगले राम्रा काम गर्न सक्नुहुनेछ। छोटो दूरीको यात्राको तय गर्न पनि सक्नुहुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोग भरपूर रहनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज व्यापार अथवा शेयर बजारमा लगानी बढाई मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। सानो प्रयत्नले पनि उपलब्धिमूलक कामहरू गर्न सक्नुहुनेछ। आफन्त तथा कुटुम्बको सहयोग पनि तपाईले पाउनुहुनेछ। ज्ञान, कला र साहित्यलाई निखार्न पाउनुहुनेछ। विचार र बोलीले धेरैको मन जित्न सक्नुहुनेछ। परिवारका साथमा रमाइलो यात्रा गर्न सक्नुहुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आजको दिन शुभ रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज नयाँ प्रविधिको प्रयोग मार्फत रचनात्मक काम गरी मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। आफन्त तथा कुटुम्बको धन परिचालन गरेर आम्दानी बढाउन पनि सक्नुहुनेछ। बिछोड भएका सम्बन्धहरू पुनः सुचारू हुने ग्रहयोग रहेको छ। आफन्त तथा अग्रजको सहयोगले राम्रा काम गर्न सक्नुहुनेछ। प्रेमको डोरो कसिलो भएर जानेछ। पति पत्नी बीचको विश्वास बढेर जानेछ। होटल, रेस्टुरेन्ट तथा बोलेर गर्ने पेसा व्यवसाय फस्टाएर जाने ग्रह गोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज यसअघि गरिरहेका काम अचानक बिग्रन सक्ने अवस्था हुनेछ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने अवस्था पनि रहेको छ। नयाँ काममा हात हाल्न केही समय अवश्य कुर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने भएकाले ध्यान दिनुहोला। स्वास्थ्य जाँच गराउँदा राम्रो हुनेछ। लामो दूरीको यात्रा तय गर्न सकिने भए पनि यात्राका क्रममा ध्यान दिनुहोला। आफ्नो स्वास्थ्य र धनमालको सुरक्षामा विशेष ध्यान दिनुहोला। पैसा फस्ने योग पनि रहेकाले कारोबार गर्दा निकै सतर्क हुनुहोला। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज पछिसम्म फाइदा हुने व्यापार, शेयर बजार तथा औद्योगिक क्षेत्रमा लगानी गरी आम्दानी सुनिश्चित गर्न सक्नुहुनेछ। आर्थिक अवस्था सुदृढ हुनाले रोकिएका कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। स्रोत साधनको प्रयोग गरी अग्रगामी छलाङ मार्न पनि सक्नुहुनेछ। बैंक तथा वित्तीय पेसासँग सम्बन्धित कामहरूबाट राम्रो आम्दानी हुनेछ। आम्दानी बढाउन सक्नुहुनेछ। माया प्रेममा नजिक हुने समय पनि रहेको छ भने जीवन साथीसँग थप आत्मीयता बढेर जानेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोत बढाउन सक्नुहुनेछ। शत्रु परास्त हुनेछन्। आफ्नो क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुनेछ। पहुँच विस्तार गर्न सक्नुहुनेछ। पिता तथा पिता सरहका मानिसबाट तपाईलाई महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले तपाईले गरिरहेको काममा निकै सहयोग पुग्नेछ। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीलाई चिरेर गन्तव्यमा पुग्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरी घर गृहस्थी सुचारू गर्ने समय पनि अब सुरु हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज लामो समयदेखि रोकिएका कामहरू सुचारू गर्ने अवस्था आउनेछ। गरिरहेको कामबाट मन के फाइदा हुनेछ। आफन्त तथा जीवनसाथीको साथ पाउने हुनाले तपाईको मन प्रसन्न हुनेछ। समाजमा तारिफ योग्य काम गरेर नाम कमाउन सक्नुहुनेछ भने सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। उच्च शिक्षाका लागि लामो दूरीको यात्रा पनि तय हुनेछ, जस्तै वैदेशिक यात्राको सम्भावना रहेको छ। व्यापार तथा शेयर बजारमा लगानी गरेर मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। घरायसी सुख सुविधामा भरपुर रमाउन सक्नुहुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा निकै ख्याल गर्नुपर्नेछ, किनकि अप्रिय घटना पनि घट्न सक्ने ग्रह गोचरले देखाएको छ। लामो समयदेखिको प्रेममा अविश्वास पैदा हुने दिन पनि रहेको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ, नतिजामा पछि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग विवाद सिर्जना हुन सक्ने भएकाले तपाईँ सचेत हुनुहोला। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै नै समय खर्च गर्नुपर्नेछ, धन पनि खर्चनुपर्नेछ। खानपान र बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउने भएकाले स्वास्थ्य उपचारमा ध्यान दिनुहोला। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरेर प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्ने दिन पनि रहेको छ। आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने हुनाले पति पत्नी बीचको मायाको डोरो पनि कसिलो हुनेछ। सामाजिक सञ्जाल र प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा पुर्याउन सक्नुहुनेछ।
अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज शैक्षिक प्रतिस्पर्धामा तपाईँ विजयी हुन पाउनुहुनेछ। तपाईँको कुरा काट्ने तथा ईर्ष्या गर्नेहरू आफै हार खानेछन्। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने ग्रह गोचर रहेको छ। पुराना ऋण तथा रोगहरूलाई किनारा लगाउँदै पाखा लगाउँदै परिणाममुखी काम गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनमा भने जस्तो सफलता हात पार्न सक्नुहुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय निकै उत्तम रहेको छ। व्यापार व्यवसायमा आज गरिने लगानीबाट भविष्यका लागि निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफ्नै पोल्टामा पर्नेछ। शेयर बजार तथा व्यापार व्यवसायमा अरू दिनभन्दा सुधार भएर आम्दानी बढ्नेछ। दैनिकी काम पनि सुदृढ हुनेछ। चिट्टा पर्ने तथा उपहार प्राप्तिको योग पनि रहेको छ। माया प्रेममा नजिक हुने दिन रहेको छ भने मायाको डोरो पनि कसिएर जानेछ। सामाजिक काम गरेर नाम र दाम दुवै कमाउन सक्ने ग्रह गोचर रहेको छ। आफन्त तथा छोराछोरीको प्रगतिमा तपाईँ खुसी हुन पाउनुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज आमा अथवा आफन्तको सहयोगले राम्रा तथा उपलब्धिमूलक काम गर्न सक्नुहुनेछ। घर जग्गा तथा सवारी साधन जोड्न सकिने दिन पनि रहेको छ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ र प्रेममा रमाउन चाहनेहरूका लागि आजको दिन शुभ रहेको छ। राजनीति तथा सामाजिक क्षेत्रबाट जनताको काम गर्न सकिने हुनाले प्रतिष्ठामा वृद्धि भएर जानेछ। शेयर बजार र वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तै आम्दानी गर्न सक्नुहुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मीन राशिमा, चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:01 देखि 7:33 चर बेला रहनेछ। बिहानमा 7:33 देखि 9:15 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 9:15 देखि 10:37 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:37 देखि मध्याह्नमा 12:09 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:41 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:41 देखि 3:13 रोग बेला रहनेछ। दिनमा 3:13 देखि 4:45 उद्योग बेला रहनेछ भने दिनमा 4:45 देखि 6:17 समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:17 देखि 7:45 लाभ बेला रहनेछ। साँझमा 7:45 देखि 9:13 अमृत बेला रहनेछ। राति 9:13 देखि 10:41 काल बेला रहनेछ। राति 10:41 देखि 12:09 शुभ बेला रहनेछ। राति 12:09 देखि 1:36 रोग बेला रहनेछ। राति 1:36 देखि 3:09 उद्योग बेला रहनेछ। राति 3:09 देखि 4:32 चर बेला रहनेछ। राति 4:32 देखि भोलि बिहानमा 6 बजेसम्मको समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।